भर्खर गएको त। अहिले चाहिँ म कलेजदेखि आएर पनि पवन र म फेरि उता पर जाँदैछौँ। कस्तो राम्रो क्लियर आउँछ यार घाम आएपछि चाहिँ। तर युट्युबमा त क्वालिटी नै कस्तो गु आइरहेको हुन्छ। क्यामेरा त आमा गु। घर आएर होइन खानासाना खाएर म चाहिँ जाँदैछु पर, हल्का काम छ। अब त्यही हो, घरमा आएर भेटौँ, भेट हुन्छ, हेर्दै गर्नु होला। त्यही त पठाऊ, मैले पठाउ बोलाएको, भर्खर पठाउ बुक गरेको। स्टे ट्युन, हेर्दै गर्नु होला। अघिको आम्दाको नयाँ आम्दा हो यो चाहिँ। अनि यो चाहिँ हाम्रो विकास भाइको बाटो।
यो त राम्रो छ।
यो त राम्रो छ। केपी ओलीलाई धेरै नफुर्काउनु होला, फेरि केपी ओलीले गान खुलित कण्ड खुलित गरिदिन्छ फेरि। देखाइदिन्छौँ हामीले तपाईँहरूलाई फेरि अर्को नयाँ बाटो। सेले होला नि पवन, सेले होला हेर त ल।
होइन,
अहिले चाहिँ हामी यसो नयाँ बाटो भ्रमण गर्न खोजेको हो। अलिकति मलाई रहर लाग्छ क्या यस्तो नयाँ बाटोहरू हेर्न ओर्न होइन, त्यसको चेने अनि त्यसको पश्चाताप। यहाँ फेरि यो बाटो चाहिँ फेरि ल फेरि मजाक छ हट्के। पछि फेरि साइकल कुदाउने लेन पनि छ यहाँ चाहिँ।
यो चाहिँ राम्रो। पवनले यही कुदाउँछ।
पवनले यहाँ कुदाउँछ साइकल यही लेनमा।
तर कस्तो छ क्या त्यहाँनिर कुदाउँदा होइन, यो छ नि यो पेन्टिङ गरेको, यो पेन्टिङ होइन क्या, सिमेन्ट हाल्दै जस्तो छ।
अँ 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 ए हो,
स्पोर्ट छैन क्या पेन्टिङ।
यहाँ मिराज देखिँदैछ अरे क्या पवनले भनेको। अनि बा भिडियोमा क्याप्चर हुन्छ कि भनेर देखेको हेर्नु खोजेको।
ए अँ भिडियो देखिन्छ भिडियो ऊ पर देखाउँदा त्यो बाइकदेखि अगाडि देखिरहेछ।
भिडियोमा देखिन्छ मिराज। मिराज देखियो भने भन्नु कमेन्ट डाउन बिलो है त। मिराज देख्नुभयो भने यहाँ हेरेँ, यहाँ मैले उडाएँ त नि यहाँ।
यहाँदेखि जान्छ, देखाइदेऊ न, देखाइदेऊ न।
ए अँ अँ त्योसँग यहाँदेखि जान्छ हाम्रो भ्यू टावर। खोइ मिराज देखियो भने भन। अनि मिराजको आयो मिराज।
ऊ मिराज
मिराज थाहा छैन भने तपाईँले क्लास 10मा पढ्नुभयो होला मिराजको बारेमा। ऊ भ्यू टावर, यो त भ्यू टावर होइन होइन, भ्यू टावर ओलीको टावर, ओलीको खोइ हो।
देखिरहेछ त्यो सिटी।
म चाहिँ घर आइसकेँ। अनि मेरो बानी किन नराम्रो रहेछ भन्दाखेरि नि, भिडियो सुरु गर्ने केही नभन्ने क्या, म कहाँ गएँ, कसरी आएँ, कहाँदेखि आएको भनेर होइन। त्यो मलाई थाहा छ नि त म कहाँदेखि आएको, के गरेर आएको मलाई थाहा छ। तर म त्यो सोचेर चाहिँ भिडियोमा भन्दिनँ रहेछु क्या। अनि एक दुईवटा भ्लगमा त्यस्तो यस्तै थियो। अनि अब चाहिँ भन्न आँटेको। अलिकति भिडियो बनाएको चाहिँ खास गरी म सामान लिनु गएको, सुरुको भिडियो चाहिँ सामान लिनु गएको। अनि सामान लिनु जाँदाखेरि त्यहाँ नयाँ बाटो बनाएको थियो क्या। अनि यसो नयाँ बाटो जाउँ न त भनेर अनि त्यो सुरुमा आफ्नै त्यहाँ फालुमा चोकको देखाएँ बाटोहरू यसो कस्तो छ भनेर। त्यहाँदेखि नयाँ बाटो पनि गयौँ, त्यो जान्छ नि उर्लाबारी जाने बाटो देखायौँ। अनि देखायौँ। अनि त्यहाँदेखि घर आएर अनि सुतेर एकछिन गेम स्याम खेल्यो। अनि त्यहाँदेखि सुत्यो। आया फुटसल खेलेको कस्तो यो हरियो बनाइदिएको छ हौ यो मुलाहरूले, खुट्टै तन्काउनु मिल्दैन। अनि त्यही हो, अहिले चाहिँ भाइ आउनु आँटेको छ गिटार सिक्नुको लागि। मलाई म्यासेज गरेको थियो क्या, कुन कुन गीत सजिलो हुन्छ गिटार सिक्नुको लागि भनेको, मेरो घर आउन भनेको होइन। अब हल्का यहाँ म त्यो भाइलाई जिस्काउन आँटेको क्या, कसरी भनेर। अब यहाँ हेर्नु कस्तो गरिदिन्छु म बाबुलाई, बाबु नानीलाई। ओभर दुख्यो यार, देखाइदिन्छु ल म एकछिनै। हेर्नु निलो, आमा क्यामेरा पनि निलो देखिरहेको रहेछ, आँसु नै रहेछ। आयामा, यस्तो अझै हल्का गर्नु, आया यस्तो धेरै गर्नु मिल्दैन रहेछ, यस्तो यस्तो दुख्दो रहेछ यार। मौसम चाहिँ फेरि यस्तो दामी सेक्री भइरहेछ नि, क्लाउडी पुरा।
चाहिँ मलाई त्यो गर्न आउँदैन क्या, डाइरेक्ट कहाँ जाँदो रहेछ। अनि मलाई थाहा छ नि त म कहाँ गएको कसो गरेको भनेर। भिडियो बनायो यस्तो गर, म यहाँ आएको छु भन सक्यो। अब त्यो हेर्नुलाई कहाँ हो कहाँ, कसरी आयो के गरेर आयो भनेर टाइप हुन्छ नि त। त्यही हो, कलेजदेखि आयो, खानासाना खाइयो, त्यसरी गइयो। त्यही अघि मान्छे अब त बुझ्नु पनि हुन्छ होला। त्यही हो, को को अलिकति अननोन मान्छेहरूले पनि हेर्दो रहेछ, धेरै खुसी लाग्छ। त्यो अननोन मान्छे उहाँहरूले यस्तो हेर्दाखेरि चाहिँ ओहो हो कि क्या जस्तो लाग्छ, तर हेर्नु हुँदो रहेछ। अनि कमेन्ट पनि राम्रो गर्नुहुन्छ। अनि न्यू सब्सक्राइबर म हो भन्नुहुन्छ, कसैले लभ फ्रम सुदूरपश्चिम, कसैले त्यसै यस्तै बिर्स्यो त्यसको लागि सरी। जस्ट जे भए पनि नयाँ नयाँ मान्छेहरूले एकदम राम्रो सपोर्ट गर्नुहुँदो रहेछ भनेर थाहा भयो त। Thank you for supporting me. तर म त्यति इङ्ग्लिस बोल्दै यार, इङ्ग्लिस त फेरि अब कुरै नगरौँ न, इङ्ग्लिस त म त आधी आउँदैन फेरि। खास गरी अमेरिकामा जन्मिनु पर्ने मान्छे नेपालमा बाई मिस्टेकले जन्मेर मात्रै हो। त्यही हो, सपोर्ट गर्ने पनि राम्रो भयो, तर पनि म त्यति साह्रो चाहिँ के बुझ्नु न, त्यति साह्रो चाहिँ मलाई त्यस्तो मन छैन। अलिकति प्राइभेट लाइफै राम्रो हुन्छ नि त। अनि त्यो बाइचान्स चलि सपना आएर क्या, बाइचान्स चलिहाल्यो भने के गर्नु, त्यस्तै हो। किनकि अब यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि नि, जस्ट एउटा मेमोरी पछि गएर पछिसम्म हुन्छ क्या। अब चाहिँ मैले भिडियो मात्रै राखेँ भने त ग्यालरीमा अट्दैन नि त, स्पेस धेरै चाहिन्छ। अनि युट्युबमा चाहिँ लगायो भने नो स्पेस चाहिँदैन, त्यसको भएको स्टोरेज ड्याङ्ग ड्याङ्ग लायो बास मेमोरिज हुन्छ क्या। त्यही भएर चाहिँ मैले लगाएको। तर पनि अब कतिजना नयाँ नयाँ मान्छेहरू हेर्नुहुन्छ, त्यसलाई धेरै धेरै thank you. Stay tune. खोइ भाइ त आएन त हो, यसो यहाँ हल्का गफ खाने भनेको कहाँ गयो भाइ फुच्चे भाइ? पाउनै म आएपछि भिडियो गर्छु फेरि। Stay tune.
Dragon फ्रुटहरू यस्तो भइरहेको छ है, यहाँ प्लस यहाँ, यहाँ, त्यहाँ र यहाँ अनि यहाँ देख्न सक्नुहुन्छ। बवाल हबाल तबाल भइरहेछ। मौसमको चाहिँ फेरि कुरै नगरौँ न हो, फेरि आँखा लाग्छ नि फेरि। एक दुई दिन चाहिँ यस्तो दामी हुन्छ, अर्को दिन चाहिँ गाँड मस्काइन्छ क्या घाम गर्मीले क्या। हल्का मेरो खुट्टा चाहिँ हल्का फ्र्याक्चर भइरहेको छ, तर केही छैन। I work very hard, त्यही हो। अनि म चाहिँ यहाँ लुगा धुन आँटेको, लुगा यहाँ लुगा एकदम दामी गरी भिजिरहेको छ यहाँ। मैले रोपेको प्लान्टहरू यस्तो भइरहेको छ। रोप्नु चाहिँ मैले खास गरी लिची रोपेको, उम्रिनु चाहिँ के उम्रेको त्यही हो। तल हेर्नु न कस्तो दामी भएको। यो भएर क्या कस्तो सेक्रेट चिज देखेँ मैले भर्खर। ऊ त्यहाँ क्या ऊ त्यो हेर्नु पानी परेको देख्नु हुँदैछ एक ठाउँमा, त्यो कालो रेखा झरिरहेछ। खास गरीमा चाहिँ पानी परेको हो क्या। अझै क्यामेरामा राम्रो आएन, आँखामा चाहिँ क्या ठ्याक्क त्यो लाइन त्यो छ नि, ऊ त्यो कालो ऊ माथिदेखि स्याट्ट झरेको यता कालो यो भनेको चाहिँ पानी परेको क्या। ठ्याक्क त्यहाँदेखि चाहिँ कहाँ हो यहाँ उ त्यो स्वाटै पानी परिरहेको छ क्या, झरिरहेको छ तर एक ठाउँमा चाहिँ क्या ऊ झरिरहेको छ नि, ठ्याक्क त्यहाँदेखि स्वाट्ट झरिरहेछ चाहिँ यो। तर आँखाले चाहिँ अझै राम्रो देखिरहेको छ क्या, कस्तो दामी देखिरहेको छ, पानी परेको होइन क्या, ऊ माथिदेखि झरिरहेको छ क्या, देख्नुभयो? ए छैन त्यो चाहिँ यहाँ माली घर
मलाई जाने।
माली घर जाने भने लुगाहरू धु लु, के भयो त्यो स्कुल लुगाहरू सबै धुवा। फेरि मम्मीले जाँदा देखेँ फेरि मम्मीले जानु यी फेरि ल्याप्प दिन्छ जानु, फेरि म पो गइदिन्छु, मैले लुगा धोइसकेँ त जा।
नधुन क्या सक्दैन।
अनि त्यसरी मालिक किन जानु, त्यसरी मम्मीले दिनु त माउली घर जानु। जाने भने चाहिँ अब कालो ड्रेस, फ्रक, हाउस ड्रेस, जुत्ता, मोजाहरू धु छिटो। के भयो तँलाई?
पेट दुखेको, पेट दुख्यो।
के अरे चाहिँ म घर बढाल्नु पर्ने कामहरू छ, घर बढालिसकेर I think म जानु मन लागिरहेको छ मलाई माउली घर। माउली घर जानु पर्ने,
कहाँ माइजूको घर कि दुध लिन
माइजूकोमा दुध पनि लिने। अब घर बढालेर घर बढाल्नु पर्ने छ, अनि त्यहाँदेखि दुध लिने जाने, दुध लिएर आएर अनि पर जाने माउली घर।
म गएको भनेपछि।
त लुगा धुने,
गाइस, म काली भएछु नि।
त लुगा धुने अब गएर कालो ड्रेस, सर्टहरू सबै ल, टाईहरू, अनि त्यहाँदेखि लाएर अनि जुत्ताहरू, सेतो जुत्ताहरू छिटो र।
हेर्नुहोस् गाइस, मेरो न्यु प्यान्ट।
अनि त्यहाँदेखि होइन सेक्रो देखेर
म फ्रक चाहिँ धुँदिनँ, फ्रक छैन।
त्यहाँदेखि अनि सेतो के के हो हाउस ड्रेसहरू सबै धु। अनि त्यो साबुनहरू भित्र राख्ने बुझिस्, साबुन अनि त्यो बोलहरू त्यो बाहिर झिकिदिएको छु कि बाहिर झिकिदिएको छु त तेरो लागि।
त्यो चाहिँ दुइटा राख्छु।
सुनिनस्, तेरो लागि मैले बोलहरू बाहिर झिकिदिएको छु, त्यो चाहिँ भरे आउँदाखेरि भित्र हुनु पऱ्यो, अन्डरस्ट्यान्ड?
अँ,
त्यही अब काम सामसाम गरिसकेर भेट्यो भए त ल। अहिले चाहिँ म यहाँ सुतेर उठेर बसिरहेको छु, गिटार बजाउँदै। अब यसो म चाहिँ कला देखाउन आँटेको, मेरो कला
म पनि गीत गाउँछु न।
कला हेर्नुहुन्छ भने यहाँ हेर्नु,
मेरो पनि गीत गाउने कला हेर्नु ल।
देखाइदिउँ कला, रुक्नु ल।
मन परेको थियो, त्यही भएर मैले बनाएको हो क्या।
पानी पर्यो सरर भन्ने। पानी ओए।
अहिले कस्तो पानी परिरहेको छ क्या, त्यही भएर यस्तो बनाइदिएको हो क्या मैले पनि। यो हप्सी चाहिँ यहाँ कस्तो सिरियस भएर बनाएको छु, ऊ गरेको गरेको रहेछ। कस्तो दामी पानी परिरहेको छ क्या यता, बादलहरू कालो लागिरहेको छ, त्यही भएर यो गीत एकदम मिल्छ क्या।
पानी पर्यो सरर।
हिरो हुनु चाहिँ खोजेको होइन, त्यतिकै मैले देखाएको मात्रै आएछ।
This
guitar थोत्रै भए पनि केही छैन। यो गिटार चाहिँ मेरो साथीले दिएको हो, स्पोन्सरले जे पनि उज्जवल राईले दिनुभएको यो गिटार।
साँची वाउ।
मेरो केटाहरूले साथ सपोर्ट मलाई धेरै गरेको छ।
मलाई थाहा छ यसले कहाँबाट लिएको, तर यसले झुट बोल्दैन।
पानी पर्यो सरर देखाउन आएको हो, कस्तो दामी हेर्नु न माथि पहाडमा। अब म चाहिँ बाउली घर जान आँटेको दुध लिनुको लागि, माथि गएर भेट्यौँ है त। ल साथीहरू पनि आइसक्यौँ। अनि यहाँ चाहिँ पानी परेछ क्या, हल्का पुरा भिजिरहेको छ सबै, पानी परेछ। अब घर गएर अहिले भेटेको छौँ है। ओइ
पानी पोखाएर बेडमा पानी पोखाएर
त्यही हामी चाहिँ माउली घर पनि आइसक्यौँ। यो र म आएको
हेर्नु मेरो बहिनी।
उफ्रिन आँटो। ल मलाई कुट्दैछ यहाँ मजाले पाया गर्दैछ। आया मलाई माया गर्दैन। यहाँ हो, यहाँ हो।
सो गाइस, यो भनेको 1 लाखको स्पिनर हो।
म चाहिँ खाना हिजो खानासाना खाइसकेर डाइरेक्ट सुत्दैछ। अनि आज बिहान भ्लग इन गर्दैछु। त्यही हो, आजको भिडियो हेर्दै इन गर्दा फेरि हामी भोलि भेट्नेछौँ नयाँ भिडियोमा। लाल सलाम, जय नेपाल, जय प्रेम।